हरपलको साथी हामी रेडियो राष्ट्रको रेडियो कान्तिपुरको कार्यक्रम हेल्थ हटलाइनको पर्खाइमा बस्नुभएको समस्त श्रोतालाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म भूमिका। नमस्ते, अ भेरी गुड इभिनिङ। सुरुवातमै कार्यक्रमको तपाईँलाई दिन चाहन्छु दसैँको हार्दिक मङ्गलमय शुभकामना। कस्तो छ तपाईँको स्वास्थ्य सोध्न चाहन्छु। वेल, आफ्नो स्वास्थ्यको बारेमा कुराकानी गर्नुहोस्, हाम्रो हटलाइनमा फोन गर्नुहोस्। आज के कस्तो विषय रहेको छ त त्यो भन्नुभन्दा पनि अगाडि तपाईँ समक्ष राख्न चाहन्छु हाम्रो हटलाइन नम्बर जुन रहेको छ यस प्रकार 55 41 905, 55 41 905 हो हाम्रो स्टुडियो हटलाइन नम्बर। तपाईँले फोन गरेर कुराकानी गर्न सक्नुहुन्छ आज डाक्टर राजेन्द्र खत्रीसँग। भारतको चेन्नई सहरबाट डाक्टर एमजीआर युनिभर्सिटीबाट फिजियोथेरापीमा ब्याचलर डिग्री हासिल गरे पश्चात उहाँले योगा र नेचुरोप्याथीमा पोस्ट ग्रेजुएट डिप्लोमा डिग्री हासिल गर्नुभयो भारतको चेन्नई सहरमै है। र आज चाहिँ उहाँ आउनुभएको छ यहाँ तपाईँसँग कुराकानी गर्नको लागि। फिजियोथेरापीबारे तपाईँको केही प्रश्न छ हामीलाई फोन गर्नुहोस्। र साथसाथै नि उहाँले थुप्रै किताबहरू पनि लेख्नु भएको छ। एउटा किताब अहिले मेरो हात अगाडि छ, यसको नाम रहेको छ the complete solution of physical therapy. फिजियोथेरापीको बारे उहाँले यो किताब लेख्नु भएको रहेछ। एकदमै मलाई चाहिँ यो किताब उपयोगी लाग्यो, सजिलो लाग्यो, राम्रो लाग्यो। हरेक हुन्छ नि विभिन्न रोगमा के कस्ता खालको चाहिँ फिजियोथेरापीहरू अपनाउनु पर्छ, कसरी गर्नेदेखि लिएर यसमा चाहिँ बेस्ट कुरा के भन्दाखेरि फोटोग्राफिक डिरेक्सन पनि दिएको छ। सजिलो भएन त। र कस्तो व्यक्तिले चाहिँ अब कस्तो समस्या भएको व्यक्तिले चाहिँ के खानुहुन्छ, के खानु हुँदैन, कस्तो खालको दिनचर्या अपनाउनु पर्छ भन्ने कुरा विस्तृत रूपमा तपाईँले थाहा पाउन सक्नुहुन्छ यो किताब मार्फत, the complete solution of physical therapy. अहिले चाहिँ म डाक्टर खत्रीलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छ।
यो किताब तपाईँ लेख्नु भएपछि अहिले पनि फेरि अर्को किताब लेख्दै हुनुहुन्छ होइन?
हजुर, मैले धेरै नै किताब लेख्ने कोसिस गरिरहेको छु। अहिले मैले रिसेन्टली चाहिँ स्ट्रोक भन्ने किताब एउटा लेख्न सुरु गरिरहेको छु।
स्ट्रोक भन्नाले चाहिँ प्यारालाइसिस अर्थात् पक्षघात।
हजुर, यसलाई चाहिँ हामीले
पक्षघातबारे चाहिँ तपाईँले किताब लेख्ने कसरी सोच बनाउनु भयो?
हजुर, कसरी भन्दा चाहिँ यो खास इन्सिडेन्टै जस्तो भयो। मैले यो धेरै वर्ष, 7 वर्षको अन्तरालमा मैले धेरै बिरामीहरू दिनको 4, 5, 6 वटा भन्दा बढी हेर्नुपर्ने हुन्छ र साथसाथै अचानक मेरो मम्मीलाई 45 दिन अगाडि सेम कन्डिसन भयो। त्यो कारणले गर्दाखेरि अब बुझ्नै पर्यो।
सेम कन्डिसन अर्थात् उहाँलाई पक्षघात भयो।
स्ट्रोक, हजुर, पक्षघात भएको छ। अहिले उहाँ चाहिँ वाक गर्न सक्नुहुन्छ, सबै फङ्सनल एडिएल एक्टिभिटिज सबै गर्न सक्नुहुन्छ। तैपनि अब मैले उहाँलाई त यस्तो भयो, म हुँदा हुँदै पनि अरूलाई पनि योबाट बच्न कसरी गर्न सकिन्छ, यो के हो यसको बारे भनेर चाहिँ मलाई झन् इन्सपायर पारेको चाहिँ मेरो मम्मीले गर्दा हो।
अनि तपाईँले चाहिँ जुन स्ट्रोकको बारेमा किताब लेख्दै हुनुहुन्छ, पक्षघातको बारेमा किताब लेख्दै हुनुहुन्छ, त्यसमा चाहिँ इन्ट्रेस्टेड व्यक्तिहरूले के कस्तो खालको चाहिँ हुन्छ नि त्यसमा पाउन सक्छन् होला चाहिँ खुराक?
होइन, उहाँहरूले पाउने भनेको चाहिँ एकदम नेपाली, शुद्ध नेपाली भाषामा, सरल नेपाली भाषामा उहाँले पाउनुहुन्छ र हामीले धेरैले बुझ्दाखेरि धेरै कुराले बुझिरहेको हुन्छौँ, त्यो यसमा मिसगाइड भइरहेको छ र कति मान्छेलाई थाहा पनि हुँदैन त्यो के हो भनेर। जसरी हार्ट एट्याक भने हुन्छ त्यस्तै नै ब्रेन एट्याक भएको हो। त्यसको विभिन्न नामले हामी, हजुर, ब्रेन एट्याक हो, विभिन्न कारणले गर्दा हुन्छ र विभिन्न नामले हामी त्यसलाई चिन्छौँ।
पक्षघात भनेको ब्रेन अट्याक। हजुर।
कसैले सिबिए भन्छ, कसैले ब्रेनमा त्यो एट्याक भन्छ, कसैले चाहिँ त्यसलाई आफ्नो नाम दिएको छ होइन, प्यारालाइसिस भनेर नै चिनिन्छ। र त्यसमा चाहिँ विभिन्न कारणले गर्दा हुन्छ र यो चाहिँ मेन भनेको दुईवटा कारणले देखिन्छ। दुईवटा देखिने चाहिँ दुईवटा हुन्छ, एउटा हेमोरेजिकबाट हुन्छ, एउटा इस्केमिक भनेर भनिन्छ। र त्यो दुइटैमा मैले चाहिँ डिफ्रेन्ट छुट्याइदिएको छु। इस्केमिक कसरी हुन्छ र हेमोरेजिक भनेको के हो र हामीले कसरी थाहा पाउने र त्यो हुनुभन्दा अगाडि फेरि सिम्टमहरू देखिन्छ। टिआइए भन्छ कि ट्रान्सक्रिमिक इस्केमिक एट्याक भनेर हामीले त्यसलाई भन्छौँ। त्यो 8 घन्टा अगाडि देखिन्छ, अगाडि हजुर देखिन्छ, पर्छ हजुर,
पक्षघात हुन अगाडि केही सिम्टम्सहरू देखा पर्छ, केही सङ्केतहरू शरीरमा देखा पर्छ। भन्नुको मतलब हामी अलिकति सजग भयौँ भने चाहिँ it's preventable.
पनि Prevent गर्न सकिन्छ हजुर। त्यही भएर हजुर एकदम राम्रो हो।
That is extremely good news.
र त्यसको लागि चाहिँ एकदम न्युमेरिकलमा बुझ्नको लागि चाहिँ फास्ट भनेर हामीले सिम्बल दिएको छौँ। एफ भनेको फेसमा हेर्ने, फेसमा डिफर्मेटिभहरू देखिन्छ भनेको मतलब कसैको मुख बाङ्गिने, कसैको र्याल चुहुन थाल्छ भने हामीले चाहिँ याद गर्नु पर्यो, एउटा त्यो छ। र ए भनेको आर्महरूमा चाहिँ जस्तो तपाईँको लिफ्टेड गर्न नसक्ने, हातहरूमा चाहिँ उठाउनलाई गाह्रो हुने, खुट्टा उठाउन गाह्रो हुन्छ। र एस भनेको स्पिच, स्पिचमा चाहिँ उसको लटपटेर बोल्ने हुन्छ।
बोली लडबडिन्छ।
र टी भनेको टाइममै यदि हामीले हस्पिटलमा पुऱ्याउन सक्यौँ भने उसलाई खासै केही पनि प्रब्लम हुन्न भन्न खोजेको यसबाट।
अब मलाई यो कुरा भन्नुहोस् डाक्टर खत्री, को कस्ता व्यक्तिहरू नि यो चाहिँ डेन्जर जोनमा पर्छन् के होइन?
त्यो कुरालाई चाहिँ मैले
त्यो पनि त अब पहिले नै थाहा हुनसक्छ नि, उहाँहरूको लाइफस्टाइल अथवा भनौँ उहाँहरूको कुनै हेल्थ कन्डिसनले त त्यो कुराले पहिल्यै सङ्केत दिइसकेका हुन्छ होला।
हुनसक्छ हजुर, हजुर बताउँदैन हजुर।
होइन?
हजुर हो, यो चाहिँ मेन भनेको यसले चाहिँ कस्तो क्राइटेरिया छ भने 60 एबभ मान्छेलाई चाहिँ हुने सम्भावना बढी भनेको हुन्छ। तर अहिले मैले जति पनि प्र्याक्टिकलमा हेरिरहेको छु त्यसमा चाहिँ एनी एज, कुनै पनि एजलाई चाहिँ रोगबार छैन र जसलाई पनि हुन्छ।
हजुर,
तर हामी चाहिँ बढी गरेर चाहिँ जो मान्छेलाई ब्लड प्रेसर हाई छ या लो छ होइन, जो मान्छेलाई कोलेस्ट्रोलको हजुर दुइटैमा
हाई छ या लो छ? नर्मल कन्सेप्ट के छ भन्दाखेरि डाक्टर खत्री, जो व्यक्तिलाई चाहिँ हाई ब्लड प्रेसर छ, उच्च रक्तचाप भएका व्यक्तिहरूलाई चाहिँ पक्षघात हुने डर हुन्छ भन्छ, तर तपाईँले आज चाहिँ लो ब्लड प्रेसरको नाम लिँदै हुनुहुन्छ।
हजुर हजुर लोलाई नै हुन्छ हजुर, त्यो भन्नै सकिँदैन कि किन भन्दा कतिखेर के हुन्छ थाहा छैन। मेरो मामी लो ब्लड प्रेसर हाईको मान्छे हो, तर अचानक उसलाई हाई भयो, किन भन्दा ड्यु टु इन्भाइरोमेन्ट पनि चेन्ज थियो र उसले चाहिँ कोल्ड ड्रिङ्क्सहरू चाहिँ एकदमै डाइरेक्ट खाने बित्तिकै हाम्रो एउटा 7 नर्भ चाहिँ ओरल क्याभिटीबाट गएको हुन्छ, त्यसले गर्दा पनि उसलाई एउटा भएको कारण चाहिँ त्यो पनि हो, रिस्क फ्याक्टर त्यो पनि हो उहाँलाई।
ओहो, चिसो पेय पदार्थ खाएर।
हजुर हजुर, त्यसले पनि गर्दा नै हो, किन भन्दा प्री स्ट्रोक हुनुभन्दा अगाडि विभिन्न साइन सिम्टम देख्दा त्यो पनि एउटा चाहिँ रिस्क फ्याक्टर चिसो पनि हो उहाँको लागि होइन। र यो चाहिँ 60 एबभ मान्छेलाई हुने र ब्लड प्रेसर हाई भएको म्याक्सिमम् र कोलेस्ट्रोल बढी भएको मान्छेलाई र जो मान्छे चाहिँ ए टाइप सेडेन्टरी जब भन्छौँ नि, ए टाइपको पर्सनालिटी भएको मान्छेलाई चाहिँ र ओबिसिटी र त्यस हजुर जो मान्छेलाई चाहिँ रिसापन, रिस हुने मान्छेहरू र जो मान्छेको चाहिँ एकदमै भागदौड काम बढी भएको मान्छेलाई हजुर हजुर त्यस्तो मान्छेलाई चाहिँ बढीभन्दा बढी देखिने गरेको छ।
मोटोपन, धेरै स्ट्रेस, टेन्सन। भर्खरै तपाईँले चाहिँ हामीलाई मजाले बुझाइदिनु भयो को कस्ता व्यक्तिहरू चाहिँ यो क्याटेगोरीमा पर्छ होइन। अर्को एउटा भन्नुभयो A type personality.
हजुर
Exactly A type personality कस्ता खालको व्यक्तिहरू हुन्छ?
भन्नलाई चाहिँ हामी टेबल वर्कमा जो मान्छे काम गर्छौँ, सेनेटरी जब, टेबल वर्कमा बस्ने काम गर्ने र जो मान्छेलाई चाहिँ अब एज भएपछि हामी त कामै गर्दैनौँ नि, यहाँ त कस्तो चलन छ भने 60 वर्ष क्रस भएपछि म ओल्ड एज भएँ, मैले काम गरेँ होइन, अब मेरो छोरा नाति नातिले काम गर्छ, म चाहिँ अब रिटायर्ड लाइफ बिताउने भनेर हामी जुन त्यो physical activities zero, mental activities maximum use हुन्छ।
ए ओके, हजुर हजुर।
मलाई छोराले यसो भने, मेरो बुवाले यसो भने भनेर टर्चर चाहिँ तनाव चाहिँ भइरहेको हुन्छ, तर उसले फिजिकल वर्क चाहिँ जिरो, मैले यो गर्नु हुँदैन, मलाई यो नगर भनेको छ, ऊ नगर भनेको छ भनेर हामी बस्ने त्यस्तो खालको मान्छेलाई चाहिँ टाइप ए पर्सनालिटी भनेर हामीले चाहिँ मेडिकल्ली भन्छौँ।
भनेपछि त दिमागमा त्यो तनाव भइ नै रहेको हुन्छ। कस्ता खालका व्यक्तिहरूलाई चाहिँ पक्षघात हुन सक्छ त भनेर भर्खरै हामीलाई विवरण दिनुभयो डाक्टर राजेन्द्र खत्रीले। र उहाँले चाहिँ FAST fast भनेर चाहिँ एउटा क्याटेगोरी छुट्याउनु भएको रहेछ, जस मार्फत तपाईँले 8 घन्टा अगाडि नै ठमाउन सक्नुहुन्छ कि यो व्यक्तिलाई चाहिँ पक्षघात हुन लागेको हो कि होइन। F stands for face, A stands for arm, S stands for speech अनि T stands for timely attendance, medical attendance भनौँ न होइन।
हजुर हजुर,
फेसमा अलिकति तपाईँको चाहिँ कुनै जस्तो रियालहरू चुहाउने अथवा फेसमा कुनै चाहिँ टाइटनेस केही महसुस भएको छ कि छैन, मुखै भाँगिन्छ।
टाइट हुने, मुखै बाङ्गिन्छ। हजुर मुखै बाङ्गिन्छ, लुज भएर एकदम लुलो भएर जान्छ, हात उठाउ भन्दा उठाउनै सक्दैन उसले।
अनि अर्को आर्म चाहिँ हात अलिकति गरौँ लुलो भएर जान्छ, हातमा कुनै र एस भनेपछि स्पिचमा अलिकति गडबडी।
स्पेस
अनि त्यसपछि त तपाईँले टाइममै यो सबै कुरा देखेर डाक्टरका पुऱ्याउनु भयो भने लाइफ can be saved, पक्षघातबाट बच्न सक्नुहुन्छ। आज हाम्रो स्टुडियोमा आउनु भएको छ डाक्टर राजेन्द्र खत्री। उहाँ हुनुहुन्छ फिजियोथेरापिस्ट, भारतको चेन्नई सहरबाट। डाक्टर एमजीआर युनिभर्सिटीबाट उहाँले फिजियोथेरापीमा ब्याचलर डिग्री हासिल गरे पश्चात सोही ठाउँको डाक्टर असना अन्नादीपन यो ठाउँबाट उहाँले चाहिँ पोस्ट ग्रेजुएट डिप्लोमा हासिल गर्नुभयो योगा अनि नेचुरोप्याथीमा। हाल उहाँले एउटा किताब पनि लेख्दै हुनुहुन्छ स्ट्रोकबारे, पक्षघातबारे। तपाईँ उहाँलाई कस्तो खालको प्रश्न सोध्न चाहनुहुन्छ? नेचुरोप्याथीबारे, योगाबारे, फिजियोथेरापीबारे अथवा भनौँ प्यारालाइसिस पक्षघातबारे सोध्नुहोस्। यो मोस्ट welcome. 5541905 studio hotline number सोधिहाल्नुहोस् यदि कुनै जिज्ञासा छ भने। यो हो गोल्डन अपर्च्युनिटी तपाईँको लागि मेडिकल काउन्सिलिङ प्राप्त गर्ने आफ्नो घरमै बसी बसी। अहिले चाहिँ हामी हेल्थ हटलाइनमा लिन चाहन्छौँ एउटा छोटो commercial break. Will see you right after this breather. यहाँ काठमाडौँको ब्लू क्रस हस्पिटल, त्यसै गरिकन नेपाल क्यान्सर हस्पिटल यो रहेको छ हरिसिद्धिमा। यो दुईटा हस्पिटलमा तपाईँले उहाँलाई भेट्न सक्नुहुन्छ। त्योभन्दा बाहेक उहाँले आफ्नो प्राइभेट क्लिनिक पनि सञ्चालनमा ल्याउनु भएको छ, सानेपा इन्टरनेसनल क्लब, त्यसको ठ्याक्कै छेउमा छ उहाँको शम्भु फिजियो केयर प्राइभेट क्लिनिक होइन। र अरू थुप्रै ठाउँमा पनि तपाईँले भेट्न सक्नुहुन्छ। त्यसबारे हामी विस्तारमा तपाईँलाई भन्नेछौँ। कसको बारेमा म कुराकानी गरेको छु भन्दाखेरि उहाँ हुनुहुन्छ डाक्टर राजेन्द्र खत्री। उहाँको लागि तपाईँको प्रश्न के छ? योगा सम्बन्धी छ कि नेचुरोप्याथी सम्बन्धी छ कि फिजियोथेरापी सम्बन्धी छ कि अथवा भनौँ स्ट्रोक पक्षघात सम्बन्धी छ? फोन गरेर हाम्रो हटलाइनमा तपाईँले आफ्नो प्रश्न अनि जिज्ञासा राख्न सक्नुहुन्छ। 5541905 हो हाम्रो स्टुडियो हटलाइन नम्बर। प्राविधिक मित्रलाई म रिक्वेस्ट गर्न चाहन्छु एकचोटि हाम्रो टेलिफोन लाइन चेक गरिदिनु होला। कोही मित्र आउनुभएको मैले यहाँ सङ्केत पाइरहेको छु। हेलो हेलो हेलो, हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते, आइम कल्पना,
कल्पनाजी कहाँबाट हो?
पुल्चोकबाट हो।
पुल्चोकबाट। तपाईँ त हाम्रो छिमेकी पर्नुभएछ। तपाईँको प्रश्न के छ त?
प्रश्न यो हो, मान्छे डिप्रेसनमा जान्छ नि, त्यो कसरी जान्छ, किन जान्छ भन्नुहोस् न अब।
डिप्रेसन भन्नुभयो?
हो,
ए, अहिले के गर्नुहुन्छ हजुर?
म त अहिलेसम्म गएको छैन होइन, सोधेको हो।
होइन, के गर्नुहुन्छ काम भनेको?
घरमा यतिकै बस्छु, त्यही हो।
ए, कति वर्षको उमेर हुनुभयो?
अहिले म 22।
हजुर, 22, अनम्यारिडै हुनुहुन्छ?
अँ।
अनि केही पढ्ने, कलेज जाने काम गर्नु भएको छैन?
अँ, पढाइसक्यो मेरो।
पढाइसक्यो, +2 सक्ने भयो? ए, अहिले के डिप्रेसन भनेर कसरी थाहा पाउनुभयो कि तपाईँले कसरी आफूले आफूलाई आइडेन्टिफिकेसन गर्नुभयो कि मलाई डिप्रेसन भएको छ भनेर?
डिप्रेसन त मलाई कसै भएकै छैन होइन, म सोधेको हो।
हजुर।
अब मान्छेलाई यसो कसरी हुन्छ, मान्छे किन बोल्नु थाल्छ, संसारमा किन त्यसो जान्छ,
उहाँलाई चाहिँ होइन?
ए, ठिक छ।
समथिङ यस्तो के अब।
ए हुन्छ, म भनिदिन्छु। डिप्रेसन भने मेरो फिल्डमा त पर्दैन, तैपनि म साइको काउन्सिलरको रूपले गर्दा म एन्सर चाहिँ दिन्छु ल। डिप्रेसन भने चाहिँ कस्तो हुन्छ भने कुनै पनि कुराहरू, एउटै कुराहरू तपाईँलाई बारम्बार रिपिटेसन आइरहन्छ 2 हप्ताभन्दा बढी है। तपाईँलाई खान मन लाग्दैन, तपाईँलाई एउटै कुराले सताइरहन्छ, तपाईँलाई चिडचिडापन आउने, तपाईँलाई कोहीसँग बोल्न मन नलाग्ने, तपाईँलाई कसैले राम्रो कुरा गर्यो भने तपाईँलाई नराम्रो भने जस्तो लाग्ने, कोही मान्छे यताबाट हिँडिरहेको छ भने ए मेरो कुराको पो काटिरहेको छ कि भन्ने, र तपाईँ कुनै कुरामा चाहिँ फ्रस्ट्रेट हुनुभयो भनौँ न, कुनै कुरा तपाईँले काम गर्न लाउनुभयो, पढाइमा तपाईँको राम्रो रिजल्ट आएन, तपाईँले केही बिजनेस गर्न लाउनु विदेशमा फ्लप खायो भने, यस्तो भयो भने त्यो मान्छेहरू चाहिँ बढी गरेर चाहिँ चिडचिडापन भएर उसलाई चाहिँ बढी चाहिँ डिप्रेसनमा जाने सम्भावना हुन्छ। यो डिप्रेसन भनेको एउटा साइकोलोजिकल रोग हो र यो WHOले 14-15वटा चाहिँ क्राइटेरिया छुट्याइदिनु भएको छ। त्यसमा चाहिँ मध्ये चाहिँ तपाईँलाई 6-7वटा जुन अघि मैले भनेको एउटै कुरा रिपिटेसन भइरहने, खान मन नलाग्ने, त्यो कुराले चाहिँ सताइरहने, तपाईँलाई निन्द्रा नलाग्ने, भोक नलाग्ने, यस्तो कुराहरू चाहिँ देखिरह्यो भने बल्ल हामी त्यसलाई डिप्रेसन भन्छौँ। र डिप्रेसनको यदि पहिले सुरुमै हामीले उपचार गर्न सक्यौँ भनेको मतलब काउन्सिलिङ, साइको काउन्सिलिङ गर्ने र तपाईँले के कुराले प्रब्लम भएको, के केले गर्दा भएको, त्यसलाई चाहिँ हामीले क्लियरिफाई गऱ्यो भने प्रब्लम हुँदैन, होइन भने तपाईँले कहिले 3 हप्ता या कसैले लङ लास्टिङ पनि औषधि खानुपर्ने हुन्छ यसको लागि।
हेलो हेलो कल्पनाजी, उहाँको लाइन काटे जस्तो छ। आफ्नो प्रश्नको लागि धन्यवाद। 5541905 हो स्टुडियो हटलाइन नम्बर। पक्षघातबारे उहाँले अहिले एउटा किताब लेख्दै हुनुहुन्छ र यसमा चाहिँ के कस्ता जानकारीहरू उहाँले समेट्नु भएको छ अलिकति हामीलाई उहाँले भन्नुभयो, जानकारी दिनुभयो ब्रेकमा जानुभन्दा अगाडि। तपाईँको उहाँको लागि पक्षघातबारे केही प्रश्न छ भने अवश्य पनि फोन गर्नुहोला, साथसाथै फिजियोथेरापीबारे पनि है। फेरि पनि स्टुडियो हटलाइनतर्फ हाम्रो ध्यान हामी आकर्षित गर्न चाहन्छौँ। को मित्र आउनुभएको हो? हेलो हेलो, हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो दाइ, नमस्कार। म चाहिँ यता दिपेश खस हो, हरिसम्म खाल्टो कतारबाट।
कहाँबाट भन्नुभयो?
यता कतारबाट हो दी।
कतारबाट।
हजुर हजुर।
हजुर शिशिरजी, सन्चै हुनुहुन्छ?
अँ, सन्चै छु दी।
यहाँको प्रश्न के छ त डाक्टर खत्रीको लागि? हेलो, ओ लाइनमा गडबडी। कतारबाट हामीलाई शिशिरजीले भर्खर फोन गर्नुभएको थियो, के थियो होला उहाँको प्रश्न? अहिले सुन्दै हुनुहुन्छ भने फेरि पनि ट्राई गर्नुहोस्, हाम्रो टेलिफोन लाइन खुला छन्। अर्को कलर अब हामी चेक गर्न चाहन्छौँ। Hello hello, okay, well telephone लाइनमा गडबडी छ। यसो घडी हेर्दाखेरि फेरि पनि हाम्रो दोस्रो कमर्सियल ब्रेकतिर जाने बेला भइसकेको छ है। तर जानुभन्दा अगाडि एउटा प्रश्न म राख्न चाहन्छु डाक्टर राजेन्द्र खत्रीलाई। तपाईँले हामीलाई भन्नुभयो पक्षघात हुनबाट हामी कसरी बच्न सक्छौँ भनेर अघि हामीलाई तपाईँले भन्नुभयो, थुप्रै सिम्टम्सहरू, सङ्केतहरू देखा पर्छन् 8 घन्टा अगाडि नै, होइन, त्यो भन्नुभयो। अब यहाँ कुरा के आउँछ भन्दाखेरि पक्षघात भइसकेका व्यक्तिहरूको लागि चाहिँ यो एकदमै जो व्यक्तिलाई भएको पेसेन्टलाई मात्र नभइकन फ्यामिलीको लागि पनि अलिकति अप्ठ्यारो सिचुएसन हो होइन, एकदमै टेन्सन स्ट्रेसफुल सिचुएसन हो होइन। पक्षघात भइसकेका व्यक्तिहरूले चाहिँ के कस्तो दिनचर्या अपनाउनु पर्छ? फिजियोथेरापी त एकदम नम्बर 1 लिस्टमै पर्छ होला हो?
एकदम इम्पोर्टेन्ट छ। हजुर हजुर। उहाँले चाहिँ कस्तो हुन्छ भने यो रोग भनेको विश्वकै तेर्सो उहाँ कज, डेट अफ कजमा चाहिँ यो तेर्सो नम्बरमा पर्न आउँछ र यसले गर्दा उहाँलाई त अलिकति फङ्सनल्ली एडिएल एक्टिभिटिज भनेको डेली लिभिङमा चाहिँ अलिकति प्रब्लम त ल्याउँछ ल्याउँछ, साथसाथै फ्यामिलीलाई पनि अलिक बढी हुन्छ, किनभने यसको ट्रिटमेन्ट भनेको लेन्थी प्रोसेस हुन्छ, 1 दिन 2 दिन 3 दिन गरेर हुने कुरा होइन। र यसमा पनि अब डिपेन्ड अपन कन्डिसनमा मैले अघि भनेको छु इम्बोलिजिक भएर हो कि इस्केमिकमा या हेमोरेजिक भएको हो, त्यसमा सर्जिकल पनि गर्नुपर्ने हुन्छ कसै कसैलाई, कसै कसैलाई चाहिँ मेडिकल प्लस फिजियो त सबैलाई गर्नै पर्छ र मेडिकल औषधि उहाँले जिन्दगीभर खाइरहनु पर्ने हुन्छ, एउटा रगत पातलो गर्नुपर्ने हुन्छ।
हजुर।
यदि हेमोरेजिक भने अर्कै टाइपको हुन्छ, इस्केमिकलाई हो भने ब्लड पातलो गर्ने, कोलेस्ट्रोल बढाएछ भने कोलेस्ट्रोलको औषधि खाने र फिजियोथेरापी चाहिँ डेली रेगुलर हामीसँग त 1 महिना जति त गर्नुपर्ने हुन्छ, उहाँले 45 दिन, कसैलाई 15 दिन, कसैलाई 1 महिना गर्नुपर्ने हुन्छ। र त्यसपछि ऊ आफैले सिकेर र फ्यामिलीको मान्छेले पनि सिकेर र उहाँले चाहिँ डेली एटलिस्ट एकचोटि रेगुलर चाहिँ हामीले सिकाएको एक्सर्साइजहरू चाहिँ उहाँले गर्नुपर्ने हुन्छ र साथसाथै मेडिटेसनहरू गर्ने र उहाँलाई रिस बढी उठ्छ जसलाई पनि यदि स्ट्रोक भइसकेपछि उहाँलाई अलिकति चिडचिडापन हुने र कहिलेकाहीँ बोली अब एरिया अनुसार पर्न आउँछ, कसैको बोलीमा नै लठोरोपन आयो भने उसले केही भन्न लाग्यो, मलाई पानी खाउँ भनेको उसले नबुझ्दाखेरि रिपिट क्वेसन गर्दा उसलाई रिस उठ्न सक्छ, त्यसले गर्दा पनि उसको ब्लड प्रेसर हाई हुनसक्छ। र यति मात्रै होइन कि कसै कसैलाई डबल एट्याक पनि हुन्छ, एउटा मात्रै होइन कि एकतिर राइटतिर भने लेफ्टतिरको पाखो त चल्दैन, एक पाखो चल्दैन, तर कहिलेकाहीँ चाहिँ लेफ्टमा पनि हुन्छ, त्यस्तो पनि कन्डिसन हुनसक्छ।
हजुर।
त्यही भएर हामीले चाहिँ अलिकति रिस्कलाई कन्ट्रोल गर्ने, ब्लड प्रेसरलाई नर्मलमा ल्याउने र उसलाई फ्यामिलीहरूबाट मेन सपोर्ट चाहिन्छ।
हजुर।
फ्यामिली सपोर्ट भएन भने डाक्टरले मात्रै गरेर के पनि गर्न सक्दैन, विथआउट फ्यामिली के पनि हुँदैन। र फ्यामिलीलाई पनि हामीले चाहिँ काउन्सिलिङ दिने गर्छौँ र सँगै राखेर उहाँलाई कसरी एक्सर्साइज गराउने, उहाँलाई के के प्रब्लम हुन्छ, के के गर्ने, के के नगर्ने, के खानेकुरा खुवाउने, के नखुवाउने भन्ने कुराहरू हामीले फ्यामिलीलाई पनि एजुकेट गराउँछौँ र साथसाथै बिरामीलाई नै हामीले गएर चाहिँ सधैँ कन्भिन्स गराउने काम गर्ने गर्छौँ।
Family support is a must. श्रोता, रेडियो राष्ट्रको रेडियो कान्तिपुरको यो कार्यक्रम हेल्थ हटलाइनमा हुन त एउटा ब्रेकको बेला भएको छ, तर ब्रेकमा जानुभन्दा अगाडि एकचोटि हाम्रो हटलाइन चेक गर्न चाहन्छु म। 55 41 905मा कोही मित्र आउनुभएको सङ्केत पाएको छ।
हेलो
हेलो हेलो,
हेलो, यो कान्तिपुर एफएम होइन?
हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर, म उदयपुरबाट।
उदयपुरबाट। यहाँको रेडियो सेट अफ गरिदिनुहोस् न प्लिज, अनि मात्र हाम्रो कुराकानी मजाले सम्भव हुन्छ गर्नको लागि। हजुर, को बोल्दै हुनुहुन्छ? यहाँको शुभ नाम?
हजुर, मेरो नाम बुधन चौधरी हो।
हजुर चौधरीजी, के छ यहाँको प्रश्न?
हजुर, यहाँ डाक्टर साहबलाई एकपल्ट कुरा गर्नु थियो।
ए हजुर भन्नुहोस्। हजुर नमस्ते। हजुर नमस्ते।
सर नमस्कार। सर, मलाई मधुमेह भएको 6 वर्ष भयो होइन सर।
ए हजुर हजुर।
अनि हेर्नु न, यो मेरो हात खुट्टाहरू पोल्छ अनि झमझमाउँछ, नसाहरू एकदम कमजोर छ भन्नुहुन्छ डाक्टर साहब, के गर्नु पर्ला यसको लागि?
ए हजुर, त्यसको लागि चाहिँ कस्तो हुन्छ भने होइन, डायबिटिज न्युरोप्याथी भन्छ कि, भनेको मतलब जो मान्छेलाई लङ टर्मसम्म चाहिँ यदि डायबिटिजले तपाईँको अनकन्ट्रोल डायबिटिज हुनुपर्छ के, भनेको सुगर पनि तपाईँको तलमाथि फास्टिङमा पनि कहिले माथि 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 यस्तो भएको मान्छेहरू हुनुपर्छ।
हजुर सर। हजुर।
र यदि लङ टाइम 6 वर्ष भइसक्यो भएको कारणले गर्दा तपाईँको हात खुट्टाहरूमा चाहिँ त्यो एउटा चाहिँ कम्प्लिकेसन हो, सुगर रोग मधुमेह रोगको कम्प्लिकेसन देखिरहेको हो तपाईँलाई होइन। यसको लागि चाहिँ अहिले तपाईँले न्युरोबिन भन्ने औषधि हुन्छ, नसालाई चाहिँ भिटामिन खानुपर्ने हुन्छ र अलिकति माइक्रो एक्सर्साइजहरू गर्ने र जसरी हुन्छ तपाईँले सुगरलाई कन्ट्रोल गर्नुभयो भने तपाईँलाई यो प्रब्लमबाट कम हुन्छ, नत्र भने यसको अरू कम्प्लिकेसनहरू पनि आउन सक्छ।
हजुर सर। सर, अनि यसको लागि हजुरले के गर्नुपर्छ सर? म त्यहाँ बा हजुर भएको ठाउँमा आउनुपर्छ सर?
होइन, हामी कहाँ आउनु पर्दैन, तपाईँ टाढादेखि होइन, त्यहीँ वरिपरिको जो डक्टरलाई तपाईँले सुगर डक्टरले देखाउनु भएको छ नि उहाँलाई नै गएर भन्नुहोस् कि डाक्टर साहब मलाई यसरी झमझम हात खुट्टा गरिरहेछ, मलाई यस्तो भइरहेछ भनेपछि उहाँले फेरि एकचोटि सुगर चेक गर्नुहुन्छ र युरिक एसिड छ कि तपाईँलाई तपाईँलाई बाथ पो हो कि भनेर एकचोटि आइडेन्टिफिकेसन गर्नुहुन्छ र साथसाथै तपाईँलाई एउटा न्युरोबिन भनेर औषधि उहाँले लेखिदिनुहुन्छ र त्यो कुरा खाएर तपाईँले साधारण उहाँ फिजियोथेरापी क्लिनिकहरू यताउति छ या हस्पिटलमा छ भने त्यहाँ गएर मलाई साधारण एक्सर्साइज सिकाइदिनु भनेर उहाँले सिकाइदिनु भने तपाईँले गरे हुन्छ, यहाँसम्म आउनु पर्दैन।
हजुर सर, हजुरले यसो फिजियोथेरापी भन्नुभएको छ नि सर, के यो फिजियोथेरापी गर्दा पनि ठिक होला त सर?
होइन, फिजियोथेरापी भन्दा पनि तपाईँको रोगले गर्दा भएको त्यसको कम्प्लिकेसन हो, बुझ्नु भएन? तपाईँलाई त्यो डायबिटिज न्युरोप्याथी भन्छौँ कि हामीले, झमझम गर्ने, राति सिस्नोले पोले जस्तो पोल्ने, पानीमा डुबाउन मन लाग्ने, खुट्टाले कपडाले मात्रै छुँदाखेरि पनि झमझम गर्ने, त्यो सबै सिम्टमहरू चाहिँ सुगरको उहाँ कम्प्लिकेसन हो, त्यसको उहाँ तपाईँलाई प्रब्लम आएको हो कि।
हजुर। हजुर सर।
त्यही भएर तपाईँ जो डाक्टरले देखाउनु भएको छ एकचोटि सुगरलाई कन्ट्रोल गर्नुहोस् र सुगरलाई राम्रोसित गर्नुभयो भने तपाईँलाई खासै उपचार गर्नु पर्दैन।
हजुर। हजुर सर, म त हजुरले अहिले यसो सुनेँ कि सर, अनि हजुरलाई यसो गर्दा केही हुन्छ कि सर भनेर हजुरलाई।
हजुर, फोन गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
अनि त्यही त नि।
हजुर।
धेरै टेन्सन नलिनुहोस्, अलिकति स्ट्रेस भएको छ, टेन्सन चाहिँ नलिनुहोस् है। चौधरीजी फोन गर्नुभएको थियो उदयपुरबाट। तपाईँको के छ त प्रश्न? 55 41 905मा फोन गर्नुहोस्, हटलाइन खुला छ। तपाईँले जहाँ हुनुहुन्छ त्यहीँ बसी बसी तपाईँले अन एयर मेडिकल काउन्सिलिङ पाउन सक्नुहुन्छ। आज म कुराकानी गरेको छु डाक्टर राजेन्द्र खत्रीसँग। उहाँको लागि प्रश्न योगाबारे, त्यसै गरिकन पक्षघात, प्यारालाइसिस, स्ट्रोकबारे अथवा फिजियोथेरापीबारे अथवा भनौँ नेचुरोप्याथीबारे तपाईँको छ भने फोन गर्नुहोस्। अहिले चाहिँ हाम्रो यो कार्यक्रममा दोस्रो कमर्सियल ब्रेक हामी लिँदैछौँ। स्टुडियो हटलाइन नम्बर दिन चाहन्छु 55 41 905 5541905मा फोन गरेर तपाईँले चाहिँ आफ्नो स्वास्थ्यबारे जिज्ञासा राख्न सक्नुहुन्छ। तर आजको हाम्रो विषय के रहेको छ, स्टुडियोमा मसँग हुनुहुन्छ डाक्टर राजेन्द्र खत्री। उहाँसँग तपाईँले फिजियोथेरापीबारे, योगाबारे, नेचुरोप्याथीबारे, त्यसै गरिकन पक्षघात, प्यारालाइसिस जसलाई हामीले अङ्ग्रेजीमा स्ट्रोक पनि भन्छौँ, त्यसबारे तपाईँले चाहिँ आफ्नो प्रश्न राख्न सक्नुहुन्छ है। अहिले चाहिँ हाम्रो डाक्टर खत्री फेरि पनि लागौँ हटलाइनतर्फ नै है। को मित्र आउनुभएको हेरौँ हामी एकचोटि।
हेलो,
हजुर दी नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म सुनिता,
सुनिताजी कहाँबाट हो?
चितवनबाट।
चितवनबाट।
हजुर।
हाम्रो कार्यक्रम सुन्दै हुनुहुन्छ यहाँले?
हजुर।
अनि के छ त प्रश्न डाक्टर खत्रीको लागि?
डाक्टर साहब नमस्ते।
नमस्ते हजुर।
मेरो समस्या चाहिँ दिदी यस्तो कि चैतमा है मैले सुई लगाएको थिएँ, अनि त्यसपछि चाहिँ वैशाखको 29 गतेबाट चाहिँ मिस भएको है, अनि भएको भए भएको थियो।
हजुर।
अनि त्यसपछि मैले चेकअप गरेर फेरि औषधि खाएँ।
हजुर।
अनि त्यसपछि महिनाको दुईचोटि भइरहेको थियो।
हजुर।
अनि त्यो बेलादेखि एकदम जिउ गल्ने कि यो कम्मरदेखि तल छ्यात्त गल्ने, चल्नै नसक्ने गरी गल्ने, के भयो होला, के गरेको फेरि केही छैन भन्नुहुन्छ, के गर्नु
होइन, के को सुई हाल्नुभएको भनेको मेन्स्ट्रुअल रोक्ने सुई हाल्नुभएको कि या त्यो खुलाउनेमा अक्सिटोसिन भन्ने औषधि हाल्नुभएको, के हाल्नुभएको थियो?
हो? मैले चाहिँ के अरे त्यो जन्मान्तरको कि 3 महिने सुई।
ए 3 महिने सुई राख्नु भएको थियो, तर पनि उहाँ तपाईँको नर्मलमा त्यो मन्थली पिरियड चाहिँ भयो भन्नुभयो।
हजुर।
सुरुमा राख्नु भएको कि पहिला राखिसक्नु भएको थियो?
अब मैले पहिलोचोटि चैतमा लगाएको थिएँ,
ए हजुर, त्यसपछि
त्यसपछि लाएन, मैले छोडिदिएँ।
ए लाउनु भएन, अनि फेरि अहिले
हजुर। अहिले नि छोडिसक्यो हो, महिनाको दुईचोटि भइरहेको छ।
ए त्यो छोडे पनि महिनाको 3 चोटि भने हो, त्यो चाहिँ इरेगुलर हुन्छ। किन भन्दा त्यो ओस्ट्रोजन प्रोस्टोजन भनेर हर्मोनहरू हाई डोजको हुन्छ होइन, त्यसले गर्दा चाहिँ तपाईँले छोडिसकेपछि, त्यही भएर पहिला तपाईँले लिनुभन्दा अगाडि नै उहाँहरूसँग काउन्सिलिङ गर्नु पर्थ्यो नि त, यसले गर्दा के हुन्छ, यो नगर्दा के हुन्छ भनेर तपाईँले सोध्नु पर्थ्यो होइन। त्यसपछि तपाईँले चाहिँ अब त्यसको साइड इफेक्ट भनौँ न, अब केही महिना चाहिँ तपाईँको डिस्टर्बेन्स हुन्छ है, त्यसलाई वरि गर्नु पर्दैन होइन। धेरै नै महिना भयो भने चाहिँ एकचोटि गाइनो डक्टरसँग गएर सल्लाह गर्नुपर्छ होइन, भनेदेखि चाहिँ त्यसलाई वरि गर्नु पर्दैन, त्यो आफसे आफ नर्मल हुन्छ। त्यो एउटा कुरा सकियो। र अर्को कुरा तपाईँको ढाडसाड दुख्यो त्यो भनेको चाहिँ हर्मोनल चेन्ज हुन्छ कि, त्यो हर्मोनल चेन्जले गर्दा तपाईँलाई ढाडमा चाहिँ त्यो नमनेस जस्तो भएको, केही प्रब्लम भएको, भारीपन भएको, लाटोपन भएको जस्तो त्यस्तो हुनसक्छ। एउटा कारण त्यो गाइनिकले प्रब्लमले पनि हुनसक्छ। अर्को कारण तपाईँको अब पोस्चर कस्तो छ, तपाईँको बसाइ कस्तो छ, काम के हो, त्यो हिसाबले ब्याकमा पेन पनि हुनसक्छ। कसै कसैलाई किडनीको प्रब्लम हुँदाखेरि पनि ढाडमा दुख्न सक्छ है।
तपाईँले भर्खर दुईवटा कुरा भन्नुभयो है उहाँलाई। एउटा कुरा चाहिँ डाक्टरसँग चाहिँ राम्रोसँग काउन्सिलिङ गर्नुपर्ने थियो भन्नुभयो।
हजुर
यो कुरा त हरेक रोगमा लागु हुन्छ नि।
हुन्छ, सबै रोगमा नै हामीले काउन्सिलिङै लिनुपर्ने हुन्छ। त्यसमध्ये नै यो परिवार नियोजनको लागि त अब कस्तो हो त, फर्स्ट अब बच्चा नपाइकन गर्ने पनि मान्छेहरू कतिजना हुन्छ, त्यो मिसयुज भयो। र बच्चा पाइसकेपछि कति वर्षको अन्तरालमा गर्ने हो, त्यो कुरालाई पनि हामीले चाहिँ उहाँहरूसँग गाइडलाइन्स गर्नुपर्छ, एउटा कुरा। अर्को कुरा विभिन्न थरीको कपर्टी भन्ने हुन्छ, सरी कपर्टी, अब 3 महिने सङ्गिनी सुई, विभिन्न अब चक्की खाने चक्कीहरू, निलोकन व्हाइट, यस्तो विभिन्न हुन्छ भने त्यसको आफ्नै फाइदा आफ्नै बेफाइदा छ।
बेफाइदा त्यसबारे सबै हामी सजग हुनु पर्यो।
पर्यो हजुर,
कुनै पनि रोगको लागि हामीले चाहिँ मेडिकल काउन्सिलिङ लिँदैछौँ, डक्टरलाई भेट्दैछौँ, नर्ससँग कुराकानी गर्दैछौँ, जससँग पनि भेट्दाखेरि चाहिँ आफ्नो रोगको बारेमा चाहिँ हामीलाई पूर्व जानकारी हामीले राख्नु पनि पर्यो र डक्टरसँग चाहिँ हामीले राम्रोसँग
हुनुपर्छ, सोध्नुपर्छ। यो पेसेन्टको चाहिँ राइट्स पनि हो र उहाँहरूले हामीसँग आउनु भएको छ भने उहाँको कुनै पनि क्वेसनको एन्सर दिन सक्नुपर्छ हामीले र उहाँलाई सेटिस्फ्याक्टरी गरेर पठाउनुपर्छ। र विथआउट हामीले होइन तपाईँले यस्तो भए यो गर्नु भनेर मात्रै त्यसमा टेक इजी लिएर चाहिँ हुँदैन यस्तो कुराहरूमा। र जुनै कुरामा पनि मलाई रोग के लागेको छ, औषधि किन लेखेको, के को लागि लेखेको, कतिखेर खाने भने सबै कुरा उहाँले सोध्ने राइट्स हो उहाँहरूलाई। र हाम्रो बानी के छ, डाक्टरले लेखिदिएपछि औषधि पसलमा गयो, गएर खान्छौँ र त्यो कुरा चाहिँ एकदम मिस्टमा त्यो अन्डरस्ट्यान्डिङ नै भयो र त्यो एकदम मिस्टेक हो बिरामीहरूले चाहिँ।
हजुर, आँखा चिम्लेर, हजुर हो,
किन भन्दा उहाँहरूले चाहिँ हामीलाई सोध्न पाउनुहुन्छ, मलाई यो के गर्दै हुनुहुन्छ, किन गरेको, यो नगर्दा के हुन्छ भनेर दुइटै राम्रो पक्ष नराम्रो पक्ष उहाँहरूले बुझ्नुपर्छ र उहाँलाई सेटिस्फ्याक्टरी लाग्यो भने उहाँले गर्ने हो र फोर्सको हिसाबमा डाक्टरले लेखेपछि गर्नै पर्छ, डाक्टरले भनेपछि गर्नै पर्छ भन्ने कुरा चाहिँ हुँदैन।
हजुर, सञ्जीवनी फिजियो केयर यो रहेको छ पाटन सुन्धारामा, त्यसै गरी शम्भु फिजियो केयर यो रहेको छ सानेपा हाइटमा, र अर्को नेपाल क्यान्सर हस्पिटल हरिसिद्धि अनि ब्लू क्रस हस्पिटल त्रिपुरेश्वरमा। यो ठाउँमा चाहिँ यी सबै ठाउँमा तपाईँले भेट्न सक्नुहुन्छ डाक्टर राजेन्द्र खत्रीलाई। फिजियोथेरापीकै बारेमा कुरा गर्दाखेरि नि मलाई तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो, त्यो के भन्दाखेरि तपाईँको अहिले अनुभवले के देखाएको छ? हाम्रो यो एकदम धेरै ठाउँमा सहरीकरण भइसक्यो। सहरीकरणको दुईवटा पक्ष छ, एउटा राम्रो पक्ष एउटा नराम्रो पक्ष होइन।
नराम्रो पक्ष हजुर
हाम्रो लाइफस्टाइल चाहिँ एकदमै सेडेन्टरी हुँदै गइरहेको छ।
गइरहेछ।
हरेकको घर घरमा टेलिभिजन, आइप्याड, ल्यापटप, हातमा फोन सबैजनाको छ होइन।
हजुर हजुर
र यो यङ भन्दा एकदमै यङ व्यक्तिहरू, अहिले चाहिँ एकदमै वयस्कहरू मात्रै नभइकन धेरैजनाले चाहिँ शरीरमा पेनहरू, ब्याक पेनकै कुरा गरौँ, नि पेन आदि इत्यादि हुन थालिसक्यो हो।
ब्याक पेन हजुर सकिसक्यो।
Am I right?
हजुर, एकदम करेक्ट कुरा हो यो। किन भन्दाखेरि अहिले हामी 21 सेन्चुरी भन्छौँ होइन, हामी अरू कुरामा चाहिँ डेभलप भयौँ तर आफ्नो फिजिकलमा चाहिँ हामी कहिले नि त्यो कन्सियस भएनौँ कि मेन प्रब्लम। र जति पनि हामीले जति कुराहरू चाहिँ नयाँ नयाँ चेन्ज भयो त्यति नै हाम्रो शरीरलाई पनि ह्याम्पर हुँदै गइरहेछ अहिलेको। किन भन्दा पहिला अब हामी साइकल चढ्थ्यौँ भने फुल बडीको उहाँ फिजिकल एक्सर्साइज हुन्थ्यो।
हो।
अहिले अब हामी साइकल भनेको त कताको कताको भयो, साइकल भनेको थाहा छैन भन्ने नै हुन्छ होइन। अब हामी बच्चा बेलामा गुच्चा खेल्थ्यौँ या डन्डीबियो खेल्थ्यौँ भने हामीले भिटामिन डी जति पनि पाथ्यौँ। अहिले इभन 6 इयर्स ओल्ड बच्चालाई मैले चेक गर्दा भिटामिन डीको कमी भेटेको छु।
ओहो, रियली?
हजुर, भनेदेखि त हामीले किन भन्दा सनलाइटमा त हामी एक्सपोजै हुँदैनौँ। हामी के गर्छौँ, बच्चालाई पनि मोबाइल दिएपछि ऊ खुसी हुन्छ भनेर मोबाइल दिन्छौँ। र इभन मैले सुनिरहेको त कस्तो छ भने जसको घरमा नेट छ त्यसको घरमा चाहिँ हजुर इन्टरनेटहरू छ भने उसको घरमा जान रेडी बच्चाहरू नजाने रे।
इन्टरनेट हजुर।
किन अरे भन्दा उसलाई चाहिँ नेट खोलिदिएपछि ऊ मोबाइलमा चलेर उसलाई अब जे पनि हेर्नलाई ऊ फ्री भनेर बस्छौँ भनेदेखि उसले पोस्चर पनि हेर्दैन।
ओहो।
र कति बच्चालाई साइकोलोजिकल प्रब्लम पनि देखेको छ, किन बिहेभियर डिसअर्डरहरू भन्छौँ, डिनाइल गर्ने, किन उसलाई त्यो धुनमा बसिरहेको छ, उसलाई जसरी हुन्छ खेल्नु छ या हेर्नु छ, त्यसमा कुरामा हामीले बोलायौँ भने उसले नसुने जस्तो गरिदिने र हाम्रो कुरालाई चाहिँ ध्यान नदिने, हजुर चिर्चापन हुने।
हो, उसको उसलाई पनि चिडचिडापन हुने।
अनि होमवर्क कसरी सक्ने भने उसले ह्यान्डराइटिङ पनि बिगार्ने र उसलाई पढ्न पनि इन्ट्रेस्ट हुँदैन, ऊ त्यतातिर मात्रै फोकस गर्ने, त्यस्तो कुराहरू छ।
ओहो, हजुर। भर्खर तपाईँले एउटा बिहेभियरल डिसअर्डर हुन्छ भन्नुभयो होइन।
र ठुलोमा हजुर
अर्को कुरा चाहिँ नि जनमानसमा के एउटा चाहिँ भनौँ न एउटा बिलिफ के छ भन्दाखेरि अब यस्तो यो पोस्चर राम्रोसँग बस्ने, हाम्रो राम्रो पोजिसन हुनुपर्छ बस्दाखेरि, उठ्दाखेरि, खाँदाखेरि, सुत्दाखेरि, टिभी हेर्दाखेरि अथवा इभन गाडी चलाउँदाखेरि होइन।
हजुर
त्यो गरेन भने चाहिँ अब हाम्रो हाड जोड्नेमा समस्या आउँछ, जिउ बाङ्गिन सक्छ, फिजियोथेरापी चाहिन्छ आदि इत्यादि कुरा होइन। तर धेरैजनाले के सोच्छन् भन्दाखेरि ससाना बच्चाहरूलाई त खासै फरक पर्दैन, तिनीहरू त अब जस्तो पनि अलिकति इलास्टिक हुन्छ नि, नेचरको हुन्छ उनीहरूको शरीर भनेर सोच्छन्।
नेचरको हुन्छ, हजुर हजुर हो। त्यो सोच्न त्यो एकदम गलत भन्छु म चाहिँ।
त्यो गलत हो कि सही हो?
किन भन्दा बच्चा बेलादेखि नै हामीले चाहिँ बिगाऱ्यौँ भनेदेखि त ऊ त बच्चादेखि नै ऊ बिग्रिन सक्छ नि त, ऊ माटोको भाँडो हो भनेदेखि त उसलाई हामीले बच्चा बेलादेखि करेक्सन, तिम्रो बस्ने यो गुड पोस्चर भनेको यो हो, सिटिङ पोस्चर यसरी हो, तिमीले रिडिङ टेबलमा यसरी बस्नुपर्छ, तिमीले कम्प्युटर यसरी चलाऊ भने पो राम्रो हुन्छ।
गलत हो।
अब हामीले के गर्छौँ भने होइन बच्चालाई त भइहाल्छ, पछि गएर ठुलो भएपछि हुन्छ भनेर त्यो हेर्नु भनेको चाहिँ एकदम मिस अन्डरस्ट्यान्डिङ हो र मिसगाइड पनि हो। त्यसरी हुँदैन। हामीले चाहिँ सानैदेखि हुने बिरुवाको चिल्लोपात भने जस्तै सानैदेखि चाहिँ हामीले कुनै पनि कुरालाई चाहिँ हामीले म्यानेज गर्दै आयो भने उसको हेबिचुअल त्यसरी बस्छ।
हो हो।
यदि हामीले चाहिँ सोफामा बसेर पढ्न दियौँ भने उसले सधैँ सोफामा बसेर पढ्न कोसिस गर्छ। भनेको सोफा भनेको लिचिक लिचिक गर्ने ठाउँ भयो र त्यसमा चाहिँ हाम्रो कर्वाचरै बिग्रेर जान्छ। त्यही भएर हुँदैन। र बच्चादेखि नै हामीले चाहिँ यो ट्रेनहरू चाहिँ स्कुलदेखि नै भनौँ न, घरदेखि स्कुलदेखि नै हामीले ट्रेनिङ गर्दै लानुपर्ने हुन्छ
सजग हुनु पर्यो।
पर्यो। हजुर,
पेरेन्ट्सहरूले सजग हुनु पर्यो, अलिकति राम्रो गाइडेन्स दिनु पर्यो आफ्नो बालबच्चाहरूलाई पनि। र cellphone is a big no no, होइन त?
अहिलेलाई चाहिँ हजुर।
रेडियो राष्ट्रको रेडियो कान्तिपुरको हाम्रो यो कार्यक्रम हेल्थ हटलाइनमा हामी लाग्न चाहन्छौँ अर्को कलरतर्फ। को मित्र आउनुभएको एकचोटि हामी चेक गरौँ, त्यसपछि हामी लाग्नेछौँ यो कार्यक्रमको तेस्रो अनि अन्तिम कमर्सियल ब्रेकतिर। हेलो, हजुर हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते। म नारायणी प्रधान बोलेको धरानबाट।
धरानबाट।
हजुर।
हाम्रो कार्यक्रम सुन्दै हुनुहुन्छ तपाईँले?
हजुर, सुन्दैछु।
हजुर, के बारे छ तपाईँको? फिजियोथेरापी बारे, पक्षघात बारे, योगा बारे?
पक्षाघात त होइन कि, मेरो चाहिँ यो लेफ्ट खुट्टादेखि माथिसम्म के पोल्छ अलिकति। अनि हजुर, अलि बेला बेलामा चाहिँ झमझम झमझम गर्छ होइन, बेला बेलामा चाहिँ प्रायः चाहिँ पोलिरहन्छ।
हजुर हजुर हजुर
अलिकति कपडाले छोप्यो भने चाहिँ अलिक कम भयो जस्तो लाग्छ, अलि अलि हावासावा आयो भने झन् पोले जस्तो हुन्छ कि। अनि मैले चाहिँ आयुर्वेदिकको दबाई खाइरहेको थिएँ होइन, त्यसले निको भएन।
हजुर
अनि डाक्टर साहबले अहिले के के भन्दै हुनुहुन्छ त्यही सोधौँ भनेर।
हजुर। धरानबाट फोन गर्नुभएको है?
हजुर हजुर, नारायणी श्रेष्ठ।
यहाँको नाम के होला? नारायणी, सरी मैले अघि टिपिनँ। हजुर, नारायणी श्रेष्ठजीले धरानबाट फोन गर्नुभएको छ। उहाँको समस्या के होला त?
हजुर नमस्ते। हजुर, हजुरलाई जम्मा लेफ्ट साइडको कता त्यो तिघ्राबाट माथितिर मात्रै झमझम गर्ने?
नमस्ते। होइन, पाइतालादेखि नै सर।
ए पैतालदेखि नै माथि खुट्टासम्मै दुख्छ?
हजुर, माथि यो जिउसम्म माथिसम्मै पोल्छ के।
ए हजुर, कतिखेर पोल्छ? बिहानी पख हुन्छ, राति पख हुन्छ या बसेर उठेपछि?
होइन, यहाँ पोलि नै रहन्छ प्रायः होइन।
हजुर।
अनि राति सुत्ने बेला चाहिँ अलिकति अलिक धेरै पोले जस्तो हुन्छ, दिउँसो चाहिँ अलिकति
ए हजुर, अनि काहीँ लड्नु भएको थियो? ढाडमा केही समस्या थियो पहिलेदेखि?
लडेको त होइन कि, मेरो यो लेफ्ट खुट्टा एकचोटि त्यो पाङ्रा फुस्केर भएको भाँचेको दुई टुक्रा भएको थियो, अनि अपरेसन गरेको थियौँ होइन।
ए ए हजुर, त्यसपछि एक्सर्साइज कन्टिन्युटी गर्नुभयो कि भएन?
एक्सर्साइज कन्टिन्यू त गरेको छैन,
ए
ओहो,
त्यो धेरै भयो त डाक्टर साहब।
ए हजुर हजुर, तपाईँलाई चाहिँ अब तपाईँको जुन यो कुरा भन्दै भयो नि, निदाउने, लाटो हुने, झमझम गरे जस्तो भनेको चाहिँ होइन, यदि कसै कसैलाई चाहिँ ढाडमा नसा च्याप्यो भने हुने कुरा हो, साइटिका भन्छौँ कि हामीले त्यसलाई।
हजुर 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 हजुर
यदि त्यो साइटिका हुनसक्छ। मैले अब तपाईँलाई एक्ज्याक्टली मैले तपाईँको पोस्चरदेखि लिएर मैले छोएर हेर्न पाएँ भने कन्फर्म यो हो भन्न सक्थेँ होइन।
हजुर हजुर
अहिले हजुरको भनेको हिसाबमा चाहिँ दुईवटा कारण हुनसक्छ।
हजुर
एउटा चाहिँ तपाईँले जुन भाँचिँदाखेरि एक्सर्साइजहरू कन्टिन्युटी नगरेको कारणले गर्दा कतैतिर काहीँ पिन्च भएको, नर्भहरूलाई छोएको हुनसक्छ होइन, त्यो मसलहरू विक भएको होला र ब्लड सर्कुलेसन नभएको होला, त्यो कारणले गर्दा हुन्छ।
अँ हजुर हजुर।
र तपाईँलाई पल्टी कसरी नबस्नुहोस्, घुँडा टेक्नु नटेक्नुहोस् केही भन्नुभयो होला, त्यो गरेर बसेको छ भने नि ब्लड सर्कुलेसन हुन पाउँदैन, त्यसले गर्दा पनि झमझम हुने निदाउने त्यो एउटा ठाउँमा छँदैछ।
अँ, त्यो त अँ हजुर
अहिले हजुरको मैले सबै कुरा यसो सुन्दाखेरि चाहिँ हजुरको लागि चाहिँ ब्याक पेन र ब्याकमा चाहिँ केही नसाहरू चाहिँ पिन्च छोइदिएको हुनुपर्छ र त्यसले गर्दा चाहिँ हजुरलाई भएको छ।
हजुर। ए,
हजुर कस्तो काम गर्नुहुन्छ? धेरै बसिरहने काम त गर्नुहुन्न नि?
अहिले म त रिटायर भइसकेको होइन।
होइन, रिटायर हुनुभयो तैपनि घरमा धेरै मेचमा बस्ने, सोफामा बसिरहने गर्नुहुन्छ कि या उठिरहने काम गर्नुहुन्छ कि कस्तो काम चाहिँ गर्नुहुन्छ बढी?
होइन होइन, अब काम त अब किचनमा हुन्छ होइन।
किचनमा हजुर धेरै उठिरहनु पर्यो। कति घन्टा जति उठ्नुहुन्छ हजुर?
3 घन्टा जति, 2-3
3 घन्टा रेगुलर।
ओहो,
हजुर।
अनि मेच तानेर बस्नु नै हुन्न?
अब बेला बेला बस्छु म, खुट्टा दुख्छ कि त्यसले गर्दाखेरि।
बेला बेलामा बस्नुहुन्छ। हो, एउटा कारण भनेको ब्लड सर्कुलेसन नभएर नि हो हजुरलाई होइन, र त्यसमा चाहिँ ब्लड सर्कुलेसन हुनुपर्छ।
हजुर हजुर।
कुनै तिघ्रातिर निलो निलो डोबहरू यस्तो केही देख्नु भएको छ हजुरले, हेर्नु भएको छ?
डोब भन्नाले कहिले कहिले निलो जस्तो गोलो गोलो।
आछ है, ठुल्ठुलो है, यस्तोमा क्याप्सुल जस्तो हुन्छ होइन?
हजुर। गोलो गोलो त्यो हाम्रो भाषामा बोक्सीले चुसे के के भन्छ नि।
हजुर, त्यो त हुँदैन है, त्यस्तो चाहिँ होइन है त, त्यो होइन।
हजुर हजुर
त्यो चाहिँ हो भने त मलाई त्यही हो, मेन तपाईँको प्रब्लम भनेको स्ट्यान्डिङ धेरै भयो है, तलबाट चाहिँ माथि चाहिँ लिम्फेटिक ड्रेनेज भन्छौँ क्या, भेनहरू चाहिँ अशुद्ध रगत चाहिँ माथि जानुपर्छ र तपाईँको काफ मसलमा नि दुख्छ होला कि पछाडिको त्यो अब के भन्छ पिँडुलामा दुख्छ तपाईँले, किन भन्दा पिँडुला कडा पनि होला।
हजुर हजुर हजुर। अँ अँ
त्यसमा चाहिँ तपाईँको ब्लड सर्कुलेसन चाहिँ हामी सेकेन्ड मुटु चाहिँ त्यसलाई भन्छौँ, पहिलो मुटु लेफ्टतिर हुन्छ भने देब्रे छातीमा हुन्छ भनेदेखि
छातीमा हुन्छ। हजुर,
हजुर
तपाईँको चाहिँ दुईवटा खुट्टामा चाहिँ दुईवटा हामी सेकेन्ड मुटु भन्छौँ। त्यसले चाहिँ के भने पम्पिङ गर्छ कि हामी कन्ट्र्याक्सन रिल्याक्सेसन भनेको मसल दोब्रिने खुल्ने दोब्रिने खुल्ने गर्दाखेरि ब्लड सर्कुलेसन जाने लाने गर्छ।
हजुर हजुर
यदि त्यो टाइट भएको छ भने त्यो झमझम गर्न सक्छ, त्यो पनि हो।
हजुर।
र तपाईँ अहिले उठ्दाखेरिलाई चाहिँ के गर्नु होला भने कुनै पनि पोजिसनमा तपाईँ 45 मिनटसम्म बस्न सक्नुहुन्छ, त्यसपछि तपाईँले ब्रेक गर्नु पऱ्यो।
अँ
उठिरहनु भएको छ भने बस्नु पऱ्यो, बसिरहनु भएको छ भने उठ्नु पऱ्यो, अहिलेको लागि त्यो गर्नुहोस्।
ए हजुर हजुर हजुर।
र झमझम झमझम यताउति छ भने अलिकति युरिक एसिड बढ्यो भने पनि हुन्छ है, कसैलाई
छैन डाक्टर साहब, मैले युट्युब हेरेको।
युरिक एसिड बढेर नै हुनसक्छ होइन।
अँ
त्यही भएर तपाईँ किचनमा बस्दाखेरि त्यो गर्नुहोस्। र एउटा खुट्टालाई अलिकति अग्लोमा भनेको 2 इन्चीको पिर्का हुन्छ नि हाम्रो घरमा, एउटा खुट्टालाई पिर्कामाथि एउटा खुट्टालाई भुइँमा बसेर पनि तपाईँ त्यसरी बसेर एक सो हेर्नुहोस् होइन।
हजुर हजुर हजुर
र तपाईँलाई होइन अब त्यो भइ नै रहेछ र वैदिक औषधिले भएको छैन भनेदेखि चाहिँ तपाईँले एकचोटि एमआरआई गरेर हेर्न पायौँ भने, र यदि मलाई नै भेट्न आउनुहुन्छ भने मैले भेटेर हेर्न पाएँ भने तपाईँको यो रोग यो भएको यसलाई यसो गर्ने भनेर म तपाईँलाई राम्रो गाइडेन्स दिन सक्छु।
हजुर
अहिलेलाई चाहिँ म यति मात्रै भन्न सक्छु है त।
हजुर। हस् हस् त, धन्यवाद।
हजुर हजुर, धन्यवाद।
प्रश्नको लागि धन्यवाद नारायणजी। धरानबाट उहाँले हामीलाई फोन गर्नुभएको थियो। अहिलेलाई कार्यक्रममा हामी लिन तयार भएका छौँ तेस्रो अनि अन्तिम कमर्सियल ब्रेक। तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम हेल्थ हटलाइन। संसारभरि तपाईँले अहिले हामीलाई सुन्दै हुनुहुन्छ www.radiokantipur.com मार्फत। कार्यक्रम हेल्थ हटलाइनमा आज मैले तपाईँलाई भेटाइरहेको छु डाक्टर राजेन्द्र खत्रीसँग। उहाँले चाहिँ अब छिट्टै नै तपाईँहरूको लागि लिएर आउँदै हुनुहुन्छ स्ट्रोक सम्बन्धी एउटा एकदमै उपयोगी किताब होइन, स्ट्रोक अर्थात् पक्षघात, प्यारालाइसिस, फिजियोथेरापीबारे, नेचुरोप्याथीबारे, योगाबारे र साथसाथै प्यारालाइसिसबारे हामीले आज प्रश्न लिइरहेका छौँ। स्टुडियो हटलाइनतर्फ हामी लाग्न चाहन्छौँ। कार्यक्रममा धेरै समय बाँकी छैन। को मित्र आउनुभएको हो? Let's find out. Hello, hello, हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
Hello, हजुर नमस्ते, म धीरेन्द्र विक। हजुर,
धीरेन्द्रजी कहाँबाट हो?
म धीरेन्द्र विक,
हजुर कहाँबाट? तपाईँको रेडियो सेट अफ गरिदिनुहोस् न प्लिज।
म विराटनगरबाट हो होइन,
हजुर तपाईँको रेडियो बन्द गरिदिनुहोस् है, मैले पछाडि फिडब्याक सुन्न चाहन्छु।
म विराटनगरबाट हो।
हजुर हजुर, के छ यहाँको प्रश्न? फटाफट राख्नुहोस् न प्लिज।
हजुर।
तपाईँको प्रश्न के छ डाक्टर खत्रीको लागि?
ए डाक्टर नमस्कार,
नमस्ते हजुर।
म चाहिँ एउटा एन्जाइटीको पेसेन्ट हो होइन सर।
हजुर हजुर
अनि मेरो चाहिँ के हुन्छ भने यो गर्दन चाहिँ पुरा थिचे जस्तो फिलिङ हुन्छ, अनि यो कुइनाभन्दा माथिको जुन त्यो हात छ नि त्यो कहिलेकाहीँ दुख्ने गर्छ।
हजुर हजुर।
यस्तो अवस्था यो चाहिँ के हो प्रब्लम, र यस्तो अवस्थामा यो स्ट्रोक हुने सम्भावना कतिको हुन्छ, मलाई यति बता।
होइन, तपाईँलाई यो तपाईँले जे भन्नुभएको छ नि, तपाईँ एन्जाइटी हुनु चाहिँ एउटा रिस्क फ्याक्टर हो होइन, तर कुइनामा दुख्ने भनेको चाहिँ त्यो तपाईँको आफ्नै आफ्नो हातले काम गर्ने छ नि भिगरोसली, एउटै फङ्सन जस्तो माउसलाई थिचिरहनुहुन्छ या तरकारीहरू काटिरहनुहुन्छ भने त्यो भिगरोसली गऱ्यो भने एउटा टेनिस एल्बो भन्ने रोग लाग्ने हुन्छ, त्योसँग रिलेटेड हुन आउँछ होइन। एन्जाइटी चाहिँ एउटा स्ट्रोकको लागि चाहिँ हो, तर घाँटी झमझम गर्ने, त्यहाँबाट हातसम्म झमझम आउँछ भनेदेखि चाहिँ तपाईँको हड्डीहरू तपाईँ सुतेको मिलेको छैन, घाँटीकोमा पोस्चरहरू मिलेन, घाँटीमा तपाईँको बाङ्गो हुनुपर्छ या घाँटीको हड्डी खियो र नसा छोयो भने त्यस्तो हुनसक्छ। कसै कसैलाई सर्भाइकल रिब्स भन्छ, एउटा एक्स्ट्रा रिब्सहरू बाहिर आएको हुन्छ घाँटीभित्र नै के ए हो, त्यसले गर्दाखेरि पनि कम्प्रेसन हुनसक्छ। तर तपाईँले त्यो नारीनिर यहाँ दुखेको छ यसले गर्दा हुन्छ कि हुँदैन भनेर तपाईँ डराउनु पर्दैन।
हस्, Thank you sir.
हजुर।
हस्, प्रश्नको लागि धन्यवाद। र उहाँ हुनुहुन्छ हाम्रो आजको लागि अन्तिम caller doctor Khatri. Thank you so much, आज हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद।
र यहाँ लगायत रेडियो कान्तिपुरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदै गरेको दसैँको पनि यहाँहरूलाई र सम्पूर्ण मेरो यो कार्यक्रम सुनेर बस्नुभएकोलाई दसैँको शुभकामना भन्न चाहन्छु।
यहाँलाई पनि धेरै धेरै शुभकामना र साथसाथै हाम्रो रेडियो कान्तिपुरका समस्त श्रोतालाई पनि विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। आजलाई यति नै, आफ्नो स्वास्थ्यको राम्ररी ख्याल राख्नुहोला। बाई।